त्यो मान्छेलाई म तपाईहरुको मोरङ टिभी मार्फत चाहिँ म च्यालेन्ज दिन चाहन्छु। यति सक्छ उसले बाण हान्नु सक्छ, उसले चाहिँ मलाई त्यसरी कमेन्ट गर्नु सकेको छ, यसले यस्तो उस्तो ठगेको छ यहाँ त्यहाँ भन्नु सक्छ भने प्रत्यक्ष रूपमा आएर उहाँले यो टिभी मार्फत नै, यो च्यानल मार्फत नै उ र म बसेर त्यहाँ कुरा गर्छु सर। त्यो मान्छे नत्र यहाँ खिचेर ल्याउनुहोस्, मलाई बाण हान्नुहोस् भन्नुहोस्, म छाती थाप्नु तयार छु सर। तपाईँको यो मोरङ टिभी मार्फत प्रत्यक्ष लाइभ रूपमा चाहिँ कसरी हान्दो रहेछ बाण हेरौँ त सर। तर तपाईँहरूले मैले प्रत्यक्ष रूपमा बाण हानेको कसैले उ गरेको त देख्नु भएको छैन नि। प्रत्यक्ष रूपमा आएर हरेक मिडियामा मैले प्रत्यक्ष रूपमा नम्बर दिएको छ।
थोरै म पुरानै कुरामा जान चाहन्छु। जुन हजुरले मसान घाटमा पूजा गरेर बिमारीको उपचार गर्नुहुन्छ नि, त्यसमा चाहिँ तपाईँले बिमारीलाई ड्रममै डुबाउनु पर्ने आवश्यकता चाहिँ के थियो?
अब यस्तो हो, त्यो चाहिँ किन त्यस्तो गरेको हो भन्दाखेरि चाहिँ अब कुनै पनि बिरामीलाई हामीले उपचार गर्दा गर्दाखेरि पनि निको नभइसकेपछि कुनै भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, दिन दशा ग्रह खड्कोले चाहिँ उहाँलाई निको नभइसकेपछि त्यो भित्र 108 थरीको स्याउला हालेर अनि त्यसपछि त्यो आँप चाँप खैर बयरदेखि लिएर सबै चिज हालेर चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले त्यो को त्यहाँ डरमभित्र डराउनुभन्दा खुइलाउनुभन्दा पनि त त्यहाँको चाहिँ त्यो भाप लिने गराउँछ हामीले चाहिँ। त्यही भएर चाहिँ त्यो भाप चाहिँ लिने गरेको हो। त्यो लिइसकेपछि बिरामीहरूलाई जिउ दुख्ने, कम्मर कट्टी दुख्ने, जस्तै बात रोग जस्तो भएको हो, अब जस्तै मुटुहरू दुख्ने, कुनैलाई टाउको दुख्ने, कुनैलाई मानसिक रोग भएको, त्यो चिजले चाहिँ एकदम आनन्द पार्छ, उहाँलाई सन्चो भएको चाहिँ महसुस हुन्छ। हजुर,
जुन तपाईँले त्यसमा पत्ता हाल्नुहुन्छ, तलबाट आगो पनि लगाइरहनुहुन्छ, कतिको तातो हुन्छ त्यो भित्र?
तातो त अब जस्तै तापक्रम त हुन्छ, तर हामीले जस्तै भनौँ न हामीसँग मन्त्र हुन्छ होइन, त्यो हाम्रो ज्ञान एउटा तत्त्व हुन्छ, त्यो तत्त्व चाहिँ हामीले जगाइराखेको हुन्छ। त्यही भएर त्यो आगोको डाहा चाहिँ मारिसकेपछि उहाँलाई चाहिँ त्यस्तो तातो महसुस हुँदैन।
जस्तो अब अलिकति जुन दर्शक महानुभावहरूको मनमा पनि केही कुराहरू उठेको होला, त्यो ड्रम तातो छ या छैन भन्ने पनि उहाँहरूको मनमा लागेको होला, सोचिरहनु भएको छ होला र थियो पनि होला। जस्तो कि तलबाट तपाईँले जुन ड्रममा आगो लाउँदाखेरि लगभग तपाईँले त्यहाँनिर बिमारीको उपचार गर्नुभन्दा लगभग 15-20 मिनट अगाडि हामीले ड्रम तातो पारेका देखिरहेछौँ र हाम्रो दर्शक महानुभावहरूले पनि देखिरहनु भएको थियो। हामीले सम्पूर्ण भिडियोहरू अपडेट गरेका छौँ। त्यो ड्रम चाहिँ अब त्यति अगाडिदेखि तपाईँले 15-20 मिनट अगाडिदेखि ड्रम तातो पारेर त्यसमा त तपाईँले जुन पत्ता त्यो हाल्नुहुन्छ भन्नुभयो होइन, त्यो पत्ता लु नतातेला होइन, तर त्यो 15-20 मिनटदेखि लिएर तपाईँले बिमारी डुबाउँदाखेरिसम्म त लगभग जहाँसम्म लाग्छ 1 घन्टाको टाइम त त्यसमा खाइहाल्छ। 1 घन्टामा पनि त्यो ड्रम एउटा पनि नतातिनुको यो कारण चाहिँ के हो?
अब यस्तो हो सर, कारण के हो त भन्दा मैले अघि नै भनिसक्यो तपाईँहरूको मोरङ टिभी मार्फत। के हो त भन्दा हामीले यो तत्त्व हुन्छ एउटा, जस्तै तत्त्व भनेको चाहिँ एउटा मन्त्र हुन्छ, त्यो चिजलाई चाहिँ हामीले त्यसको डाहा चाहिँ मारेर चाहिँ हामीले उमालेको हुन्छ। त्यही कारणले चाहिँ त्यो नतात्ने एउटा प्रविधि भनौँ न, एउटा तरिका त्यो हुन्छ। त्यही कारणले चाहिँ हामीले बिरामीलाई डुबाउँछ।
बिमारीको उपचार त तपाईँले 100मा 100% ग्यारेन्टीका साथ ग्यारेन्टी दिएर उपचार गर्नुहुन्छ है?
हजुर, होइन, हामीले गर्नुपर्ने चिज चाहिँ 100मा 100 नै ग्यारेन्टी दिन्छु होइन, तर डाक्टरले गर्नुपर्ने रोग छ भने चाहिँ हामी 100मा 100 ग्यारेन्टी दिँदैनौँ। 50% हामी गर्छौँ त 50% चाहिँ डाक्टरकोमा जाऊ भनेर हामी सल्लाह सुझाव दिन्छौँ।
अहिलेसम्म तपाईँले लगभग कति बिमारीलाई चाहिँ ग्यारेन्टीका साथ दिएर ठिक पार्नुभयो र कति बिमारीलाई चाहिँ हामीले सक्दैनौँ भनेर फर्काउनु भयो, याद छ हजुरलाई केही?
मैले लगभग यो 2049 सालदेखि मैले कमसेकम 35,000 जतिलाई चाहिँ मैले ग्यारेन्टी दियो तपाईँको यो टिभी मार्फत भन्नुपर्दा। अब जस्तै मैले सक्दैन भन्ने चाहिँ कमसेकम त्यस्तै 15-20 हजार जति चाहिँ मैले फर्काइदिएको छु।
थोरै अब म प्रसङ्गलाई मोड्न चाहन्छु, किनकि जहिले पनि एउटै प्रश्न सोद्धाखेरि अलिकति यसको जवाफ त हामीले पाइसकेका छौँ। कुनै छुट्टै अब मनमा खेलेका कुराहरू पनि मलाई पनि त्यही खेलेको कारणले गर्दाखेरि आज म तपाईँको माझमा आइपुगेको छु। प्रत्यक्ष रूपमा तपाईँलाई हाम्रो दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। तपाईँहरूले जुन उपचार गर्दाखेरि बोक्सी लागेको भन्नुहुन्छ होइन, यो भूत प्रेत लागेको भन्नुहुन्छ, तपाईँले अब भूत प्रेत लागेको त हुन्छ, भूत प्रेत छ भन्ने कुरा अस्ति नै पनि हाम्रो दर्शक महानुभावहरूको माझमा तपाईँले जुन बोल्नु भएको थियो होइन, अहिले चाहिँ म हजुरलाई प्रश्न सोध्छु, बोक्सी हुन्छ कि हुँदैन?
बोक्सी खोइ अझसम्म त मैले अझसम्म देखेको छैन। अब तपाईँहरूकै च्यानल मार्फत अब कसले भनेको छ भनेको छ, उहाँहरूलाई नै हजुरले सोध्नुहोस् न।
होइन, हजुरले जुन यहाँनिर अब उपचार गर्दाखेरि पनि अब बोक्सी लागेको रहेछ, यो बोक्सी बिगारेको रहेछ पनि भनेर चाहिँ भन्नुभएको जुन हाम्रो दर्शक महानुभावहरूकोमा माझ हामीले प्रत्यक्ष रूपमा चाहिँ भिडियो पुर्याएका पनि थियौँ। तपाईँलाई चाहिँ के लाग्छ, बोक्सी हुन्छ कि हुँदैन? तपाईँले बोक्सी हुन्छ भनेर उपचार गर्नुभयो, कस्तो खालको बोक्सी चाहिँ उपचार गर्नुभयो त?
अब यस्तो, मैले कहिले पनि बोक्सी लागेको छ भनेर कहिले पनि कहीँ कतै पनि आक्षेप लगाएको छैन, हेर्नुहोस् होइन। त्यसपछि अब कुनै पनि बिरामीहरू आएर उहाँहरू आफू आफै नै आएर होइन, बौलाउने, छोप्ने, काम्ने, मुर्चो हुने, उहाँहरू नै आफू आफै आएर चाहिँ वाद विवाद गर्यो भने त्यो आफ्नो ठाउँमा छ। तर मैले कहिले पनि कुनै पनि नारीलाई, नारी भनेको हाम्रो एउटा आमा समान हो, उहाँहरूलाई कहीँ कतुङ्गल कतै पनि मैले आक्षेप लगाउने गरेको छैन हजुर।
होइन, यो हजुरले भन्नुभयो यो त ठिक छ। मैले सोध्नु खोजेको चाहिँ संसारमा चाहिँ भन्नु खोजेको यो दुनियाँमा, यो धरतीमा चाहिँ बोक्सी चाहिँ छ कि छैन भनेर सोध्नु खोजेको।
अब ठिक छ, मैले चाहिँ अब नदेखेको चिजलाई म छ भन्नु चाहन्न। अब कसैले भनेको छ भने उहाँहरूलाई नै सोध्नुहोस्, तर म मार्फत चाहिँ बोक्सी छैन।
अब जस्तो अब गाउँघरमा भन्ने गरिन्थ्यो कि अब धामी र यो धामी झाँक्री अनि बोक्सी भनेको त यो भनौँ न एउटा अलिकति अचम्मको यो कुरा पनि छ होइन। बोक्सी र धामी भनेको त एउटा तपाईँको यो के अरे साली भेना भन्छन् होइन। बोक्सीले चाहिँ बिमारी बनाउँछ रे अनि धामीले चाहिँ निको पार्छ रे भन्ने गर्थ्यो गाउँघरहरूमा। यसको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसको विषयमा चाहिँ अब म के भन्नुहुन्छ भने उहाँहरू जसले साली भेना भनेको छ, जसले बोक्सी हुन्छ, अब जसले चाहिँ अब नराम्रो सोधेको छ, अब उहाँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने यो 21औं शताब्दी हो, कहिले पनि
हजुर, गुरुबा अलिकति बिजी हुनुभएको छ दर्शक महानुभावहरू। भन्नुहोस् न हजुर।
त्यही त मैले अघि नै भनिसक्यो। म चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरूको यो मोरन टिभी मार्फत जसले नराम्रो भनेको छ, जसले नराम्रो सोचेको छ, सक्यो भने तपाईँ अब भनौँ न मिडियाको साथी भनौँ न, तपाईँ अब मोरन टिभी च्यानलको चाहिँ अब सहकर्मी एउटा, कसले चाहिँ नराम्रो भन्यो, कसैले चाहिँ नराम्रो बोलेको छ भने उहाँहरूलाई नै प्रश्न सोध्नु सक्नुहुन्छ। तर मलाई चाहिँ हजुरले यो सोधेको चाहिँ एकदमै ऊ हो।
जस्तो भनौँ न हजुरले बोक्सी देखेको छैन, म यो कुरामा अब बोक्सी छ भनेर भन्दिनँ भन्नुभयो, बोल्न चाहनु भएन। भूतप्रेत चाहिँ हुन्छ कि हुँदैन?
अब यस्तो हुनु त तपाईँले भन्नु होला, अब जस्तै भूतप्रेत छ भन्दाखेरि चाहिँ बोक्सी किन नहुनु भन्ला होइन। खास गरी भूतप्रेत भनेको चाहिँ कस्तो हुन्छ भने भूतात्मा, प्रेतात्मा, क्षेतात्मा भनेको चाहिँ मान्छे कुनै झुन्डेर मरेको हुन्छ, कुनै अगदी भएर मरेको हुन्छ, कुनै 81 पहिरोले पुरेर मरेको हुन्छ, कुनै 81 खोलामा डुबेर मरिराखेको हुन्छ, कुनै झुन्डेर मरिराखेको हुन्छ। तर त्यसको प्रेत आत्मा जस्तै त्यो आत्माले खान नपाएपछि त्यो आत्मा भड्केर चाहिँ घुमेर चाहिँ हावामा परिणत भएर हिँड्छ, तर प्रेत आत्मा चाहिँ हुन्छ।
प्रेत आत्मा चाहिँ हुन्छ। तपाईँले उपचार गर्दाखेरि चाहिँ त्यो प्रेत आत्माहरूको चाहिँ लागेको त्यो उपचार गर्नुहुन्छ होइन? अब जस्तो अब भनौँ न एउटा उदाहरणका लागि अब पहिला पहिला अब जस्तो धामी झाँक्रीहरूले त पक्कै पनि अब थाहा हुनुपर्ने हो होइन। पहिला पहिला चाहिँ अब जस्तो मान्छेहरूले पनि भन्ने गर्थे र कतै कतै धामी झाँक्रीले पनि भन्ने गरेका थियो, यो के अरे गर्नुभएको थियो, भन्ने गर्नुभएको थियो, यो नौराथाको दिन चाहिँ पिपलको रुखलाई ढलाउँछ अरे, के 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 बोक्सी हुन्छ अरे, हामीले प्रत्यक्ष रूपमा चाहिँ देखेका छौँ कुरा धामी झाँक्रीले गर्नुभएको थियो। तपाईँले चाहिँ धामी झाँक्री भएर जस्तो मानौ तपाईँलाई त सानोमा बनझाक्रीले पनि लगिसकेपछि तपाईँ एउटा बनझाक्री हुनुभयो अहिले होइन, सानैदेखि तपाईँ झाँक्री भएर तपाईँलाई चाहिँ यो विषयमा थाहा नहुनुको कारण चाहिँ खासमा कुन तरिकाले चाहिँ थाहा भएन के उहाँहरूले पहिलाको जमानामा जुन जस्तो मानौ जति पनि बाउबाजेदेखि लिएर जति पनि पहिलाको धामी झाँक्रीहरूले बोलेको कुरा यो गलत हो त?
यो यस्तो गलत भन्ने कुरा हुँदैन, उहाँमा सत्यता त होला, तर मैले चाहिँ त्यसरी चाहिँ बोक्सी नाचेको बरपिपलमा त्यसरी चाहिँ ऊ भएको चाहिँ मैले देखेको छैन हजुर। अब पहिले पहिले हाम्रो बाउबाजेहरूले, हाम्रो जिजु बराजुहरूले चाहिँ भन्थ्यो यसरी चाहिँ यस्तो यस्तो हुँदो रहेछ है भनेर भन्थ्यो, तर मैले चाहिँ यो 21औँ शताब्दीमा आएर मैले कहीँ कतै पनि अझसम्म त्यस्तो चिज देखेकै छैन।
अब जुन बिमारीहरू यहाँनिर विश्वास गरेर आउनुहुन्छ होइन, तपाईँले ठिक पार्नु भएको छ अथवा ठिक पार्नु भएको छैन त्यो त बिमारीहरूलाई पनि थाहा होला। कतिपय हामीले भिडियोहरू ठिक भएका धेरै भिडियोहरू पनि अपडेट हामीले गरिरहेका छौँ। र अर्को प्रश्न म हजुरलाई गर्न चाहन्छु, जस्तो कि अब धामी झाँक्रीले होइन माता होस् जुनसुकै धामी झाँक्रीको यो अब जस्तो अब बिमारले आइसकेपछि भनेको कुरा नमान्दाखेरि होइन, भनेको जति अब रकम नदिँदाखेरि चाहिँ के अरे भोलिका दिनमा चाहिँ अब रिसबिस हुँदाखेरि धामी झाँक्रीले पनि बिगारिदिन्छन् रे भन्ने कुरा हामीले सुनेका छौँ। साँच्चीकै धामी झाँक्रीले बिगार्ने काम पनि गर्छ गुरु?
अब यस्तो कुनै पनि मेरो यो केन्द्रमा दुःख नपरिकन, पीडा नपरिकन, भनौँ न उहाँहरूलाई एकदम आशै नभइकन यहाँ आउँदैन। उहाँहरू दुःखमा पीडामा परेको मान्छेले झन् उल्टै मैले भेट्ला र उल्टै मैले नराम्रो गर्ला र त्यो त एकदम मानसिक रोगी भएको नराम्रो विचार भएको मान्छेले मात्रै नराम्रो सोध्ने हो, नराम्रो बोल्ने हो। तर त्यो भेट्ने, भेटेर चाहिँ मान्छेले यस्तो उस्तो गर्ने भन्नु चाहिँ त्यो चाहिँ साह्रै गलत हो। तपाईँहरू म मिडिया मार्फत पनि के अनुरोध गर्नु चाहन्छु भने यो मोरन टिभी च्यानलको साथीले म तपाईँलाई के भन्नु चाहन्छु भने कसले चाहिँ त्यस्तो भनेको छ, कुन चाहिँ झाँक्रीले चाहिँ त्यस्तो गरेको छ, तपाईँले प्रुफ गरेर देखाउनु सक्नु पर्यो नि। यो चिज चाहिँ बुझ्नु पर्यो कि हजुरले।
त्यो हामी प्रुफ पनि गर्नेछौँ। अहिले नै म उहाँहरूको नाम लिन चाहन्न, तर पक्कै पनि म खोज तलास त जारी राख्नेछु र गर्ने पनि छु। अनि अर्को कुरा चाहिँ के छ भन्नुपर्दाखेरि रिस उठ्दाखेरि चाहिँ बिमारीहरूसँग रिस उठ्दाखेरि अथवा मानव कुनै पनि त्यस्तो अब मान्छेसँग नै दुश्मनी हुँदाखेरि अब धामी झाँक्रीले त बाण हानेर पनि मारिदिन्छु, बाण भनेको के हो एकचोटि भनिदिनुहोस् न।
यो एकदम गलत, त्यो कुनै पनि मानसिक ग्रस्त भएको व्यक्तिले भन्ने मात्रै हो। बान तपाईँले नै प्रत्यक्ष रूपमा मैले काम गरेको हजुरले जस्तै खोलादेखि लिएर घनघोर जङ्गलदेखि लिएर जस्तै भनौँ न अब मसान घाटदेखि लिएर हरेक ठाउँमा तपाईँले होइन, अब तपाईँले चाहिँ प्रत्यक्ष रूपमा तपाईँले मिडिया, अर्को मिडिया साथीहरूले पनि प्रत्यक्ष रूपमा खिचिराख्नु भएको छ। कहाँ चाहिँ मैले बाण हानेको देखेँ त? त्यो त एकदम गलत हो नि। त्यो बोल्ने मान्छे नै
होइन, हजुरले बाण हान्छु भनेको होइन कि म झाँक्रीको नाम त लिन्न, अरू पनि जस्तो मानौ तपाईँ जस्तै अरू पनि झाँक्रीहरू धेरै हुनुहुँदो रहेछ र उहाँहरूको पनि भिडियो अपडेट हुँदाखेरि मैले त अपडेट गरेको छैन मोडर्न टिभीबाट, र उहाँहरूको जुन अपडेटमा जुन कमेन्टमा अलिकति उहाँहरूको दर्शक महानुभावहरूसँग चाहिँ चर्काचर्की पर्दाखेरि चाहिँ तँलाई म बाण हानेर मारिदिन्छु अनि के अरे फोटोबाट बिगारेर मारिदिन्छु भन्ने जस्तो कुरा हुँदो रहेछ। यही कुरामा म प्रश्न हुन चाहेको, फोटोबाट बिगार्न कसरी सकिन्छ र त्यो बाण भनेको के हो? पहिला पहिला रामायण भन्ने हामीले जुन के अरे फिल्म जस्तै हामीले हेरेका थियौँ, त्यस्तै बाण हो कि कस्तो हुन्छ
त्यो एकदम गलत हो सर। अब जस्तै भनौँ न, अब त्यो मान्छेले मैले अघि नै भने नि, जो मान्छे मानसिक ग्रस्त भएको छ उसको दिमाग छैन, बुद्धि छैन, विवेक छैन, सृजनशील छैन, चेतनशील छैन भने त्यसले यथास्थितिवादी सोच राखेर चाहिँ त्यसले त्यो बोल्ने हो। त्यो मान्छे को रहेछ तपाईँले तपाईँको यो मोडर्न टिभी मार्फत नै तपाईँले उसलाई फलोअप गरेर चाहिँ सोध्नुहोस् त, ल तपाईँलाई बाण हानेर हेरोस् कस्तो रहेछ त्यो मान्छे, नत्र यहाँ खिचेर ल्याउनुहोस्, मलाई बाण हान्नुहोस् भन्नुहोस्, म छाती थाप्नु तयार छु सर। तपाईँको यो मोडर्न टिभी मार्फत प्रत्यक्ष लाइभ रूपमा चाहिँ कसरी हान्दो रहेछ बाण हेरौँ त सर।
भन्ने झाँक्री नै हो। त्यो झाँक्री तपाईँको अगाडि ल्यायो भनेदेखि तपाईँ के भन्नुहुन्छ त्यो त्यस्ता जस्तो बाण हान्छु बिगारिदिन्छु भन्ने झाँक्रीहरूलाई?
तपाईँको यो मोडर्न टिभी मार्फत म च्यालेन्ज दिन चाहन्छु कि त्यति बाण हान्ने मान्छे छ भने मेरो अगाडि आएर चाहिँ म छाती छाप्छु, उसले मलाई तपाईँको यो टिभी मार्फत नै ठहरै नै मारोस्।
नत्र भने यो गलत हो। यो 21औं शताब्दीमा चाहिँदो नचाहिँदो फोटो बाटो चाहिँ बिगार्छु र फोटो बाटो नै तँलाई बाण हानेर मार्छु भन्ने व्यक्ति त्यो एकदम फट्टा हो, फट्टा हो।
एकदम फटा।
ग्यारेन्टी च्यालेन्जको साथ दाउको साथ भन्छु, एकदम फट्टाले मात्रै फट्टा कुरो बोल्ने हो। होइन भने प्रत्यक्ष रूपमा आउँदा हजुरको यो टिभी मार्फत तपाईँले हरेक चिज मैले चिन्ता उपाय गरेको, मसान घाटदेखि लिएर घनघोर जङ्गलदेखि लिएर हरेकमा तपाईँ फलोअप गरेर जानुभएको छ, अरू मिडियाहरू पनि जानुभएको छ। तर तपाईँहरूले मैले प्रत्यक्ष रूपमा बाण हानेको कसैले उ गरेको त देख्नु भएको छैन नि। मैले त सिर्फ बिरामी दुःखमा पीडामा परेको जाँदा जाँदै जहाँ सुकै जाँदाखेरि पनि उपचार नहुने बिरामीलाई उपचार गरेको प्रत्यक्ष रूपमा देख्नु भएको छ नि। मैले कसैले बाण हानेको देख्नु भएको छ? यो त एकदम गलत बोलेको, एकदम गलत बोलिरहेको छ त्यो मान्छेले।
अब जस्तो धामी झाँक्रीले पनि तपाईँकै भिडियोमा पनि एकदम कमेन्टहरू पनि गर्ने गर्छन्, के हो त्यो धामी झाँक्रीहरूसँग चाहिँ कस्तो हुन्छ, तपाईँहरूको सम्बन्ध राम्रो हुँदैन कि तपाईँहरूको के दुश्मनी हुन्छ कि, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
अब म चाहिँ उहाँहरूलाई के भन्नु चाहन्छु भने यति दुश्मन हो, यति उनीहरूलाई मैले गरेको काम चित्त बुझ्दैन भने प्रत्यक्ष रूपमा आएर हरेक मिडियामा मैले प्रत्यक्ष रूपमा नम्बर दिएको छ, उहाँहरूले मसँग आएर चाहिँ च्यालेन्ज दिनु सक्नुपर्छ। होइन भने त्यो कमेन्ट लेखेर कमेन्ट जाबनमा यस्तो उस्तो भनेर केही पनि हुँदैन, केही पनि हुनेवाला छैन। साँच्चीकै उसले चाहेको छ भने प्रत्यक्ष रूपमा आएर मलाई च्यालेन्ज दिनुहोस्। तर साँच्चीकै धामी झाँक्री माताले कहिले पनि मान्छेको भिडियो हेरेर चाहिँ त्यस्तो नराम्रो कमेन्ट गर्दैन। झाँक्री झाँक्री भनेको माता माता भनेको मिलेर जानुपर्ने अवस्थामा चाहिँ त्यसले कमेन्ट गर्नु चाहिँ त्यो महाफटा हो। बरु तपाईँहरूको मोरेन टिभीहरूले चाहिँ तपाईँहरूको च्यानल यो सोसल मिडियाहरूले चाहिँ को को रहेछ, कहाँ कहाँ फटाहरू झाँक्रीहरू बस्दो रहेछ, उहाँहरूले चाहिँ फलोअप गरिदिनुहोस् त तपाईँहरूले। ग्यारेन्टी यो सरासर फटा नै हो। कुनै पनि मान्छेले चाहिँ बाण हानेर मार्छु अब कमेन्टमा त्यस्तो भनेको छ भने त्यो एकदम महाफट्टा, त्यो चाहिँ महाचोर महाठगी गर्ने व्यक्ति हो। नत्र तपाईँहरूले तपाईँहरूको च्यानल मार्फत मैले गरेको चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ नि त जहिले पनि बारम्बार।
अब जुन जस्तो मानौ तपाईँले मोडर्न टिभीमा आफ्नो तपाईँको भिडियो अपडेट भइसकेपछि पक्कै पनि तपाईँले हेर्नु भएको होला, हेर्नु भएको छ कि छैन?
मैले हेरेको छु।
त्यहाँनिर चाहिँ कमेन्टहरू पनि धामी झाँक्रीले नै गर्नुभएको छ होइन? अब जस्तो मानौ तपाईँले अब त्यो कमेन्ट गर्नेहरूको नाम लिँदाखेरि तपाईँले याद छ भनेदेखि सक्नुहुन्छ भनेदेखि कुनै झाँक्रीको तपाईँले कमेन्ट गर्ने झाँक्रीको नाम लिन सक्नुहुन्छ?
खोइ को हो त्यो मङ्गल झाँक्री भन्ने रहेछ, खोइ मङ्गल सिंह धामी झाँक्री रे, त्यसले बारम्बार मलाई कमेन्ट गरिरहेछ। त्यो मान्छेलाई म तपाईँहरूको मोरेन टिभी मार्फत चाहिँ म च्यालेन्ज दिन चाहन्छु। यति सक्छ उसले बाण हान्नु सक्छ, उसले चाहिँ मलाई त्यसरी कमेन्ट गर्नु सकेको छ, यस्तो यस्तो उस्तो ठगेको छ यहाँ त्यहाँ भन्नु सक्छ भने प्रत्यक्ष रूपमा आएर उहाँले यो टिभी मार्फत नै त्यो च्यानल मार्फत नै उ र म बसेर चाहिँ कुरा गर्छु सर। नत्र भने यति उसलाई मेरो भिडियो मन परेको छैन भने, कुनै पनि धामी झाँक्री माता पितालाई मेरो भिडियो मन परेको छैन भने नहेर्नुहोस्, तर त्यस्तो कमेन्ट पनि नलेख्नुहोस्। मैले उहाँहरूको कुनै पनि च्यानलमा, कुनै पनि टिभीमा, कुनै पनि उसमा गएर मैले कहिले पनि नराम्रो कमेन्ट लेखेको छैन सर।
स्पष्टसँग राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा मोडर्न टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, कुनै पनि दुःख बिरामी पीडा परेर आशय परेर आउनेहरूको लागि चाहिँ म के भन्नु चाहन्छु भने यो मोरेन टिभी मार्फत हेरिराख्नुभएका मेरा दर्शक प्रेमी मेरा भक्तजनहरूलाई म के भन्नु चाहन्छु भने यति ठिक छ, तपाईँहरूलाई दुःख पीडा आशैमा परिरहेछ भने मेरो सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नु सक्नुहुनेछ। अहिले हालचाल पहिले पुरानो आमै होल्मो बस पार्क भन्थ्यो, अहिले ब्री शान्ति तरकारी तथा फलफुल बजार खोल्नु भएको छ। त्यसमा आएर मलाई कल गर्नु सक्नुभयो भने मलाई भेट्नु सक्नुहुन्छ। धन्यवाद।